सहकारी पीडितहरूको हितमा काम गर। तैँले भनेको चाहिँ।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 13 गते आइतबार देश र दुनियाँका विभिन्न समसामयिक विशेष राजनीतिक घटनाक्रम साथै विभिन्न घटनाक्रम एकैसाथ सम्प्रेषण गर्दैछौँ। कहाँ के भइरहेको छ र आज कहाँ के हुँदैछ, सुकुम्बासी बस्तीमा कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा। नेपाली काङ्ग्रेसभित्र लोकतन्त्रको भविष्य ज्ञानेन्द्र शाहीले भने वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य छ। देशका विभिन्न जिल्लामा भारी वर्षा, लमजुङमा सबैभन्दा धेरै पानी पर्यो। भारी वर्षापछि बीपी राजमार्ग अवरुद्ध, विभिन्न ठाउँमा डाइभर्सन बगे। मनोहरा सुकुम्बासी बस्तीमा तनावग्रस्त, डोजर रोक्न स्थानीयको ढुङ्गामुढा, 4 प्रहरी घाइते। सिंहदरबारबाट बालेन्द्र शाहको फरक शैलीको शासनले कस्तो सन्देश दिँदैछ? शङ्कर पोखरेल र विष्णु पौडेल के चाहन्छन्? ओली विकल्पको नयाँ कमान्डर को बन्ला? ओली र प्रचण्डको खतरनाक खेल, वाम एकताको बेमौसमी बाजाकै कति सत्य कति असत्य। खाली गराइयो गौरी गाउँको सुकुम्बासी बस्ती, सिनामङ्गलमा पनि डोजर चलाइँदै। यसबारेमा विशेष अपडेट। 68 परिवार सरकारको सम्पर्कमा आए, निजी मिडियालाई कमजोर पारी आफ्नो बेफरमा बनाउने बालेन सरकारको यस्तो छ प्रयास। परम सचिवालयले भन्यो अव्यवस्थित बस्ती खाली भइसक्यो। सांसद विश्वराज पोखरेलले थर्काएका भन्छन् उहाँ आउनुभएको थाहा पाइन, स्वागतका लागि माला ल्याएर गएको थिएँ तर उल्टै थर्काउनु भयो। रासपा सांसद पोखरेलले मागे माफी, भिडियोको काटछाड गरी सामाजिक सञ्जालमा आएको दावी। र सुकुम्बासी बस्तीमा डोजर चलेपछि शङ्कर पोखरेलको आरोप, अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भएको छ। यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ भने सुकुम्बासीलाई राख्नेछ सरकारी अपार्टमेन्टमा, 5 ठाउँमा 871 अनधिकृत घर धुरी। सुकुम्बासीलाई होटलमा राखियो, समान किर्तिपुरमा सुरक्षित। सार्वजनिक जग्गामा बस्ती खाली गराउने कार्य जारी। सुकुम्बासीको पहिचान आजदेखि सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच के टकराव आएको हो, यसबारेमा पनि जानकारी रहनेछ। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि अदृश्य त्रास र आतंकको छायामा आदेश पालना गरिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले श्रमिकका आँखा र अनुहारमा देखिएका पीडा समेत देख्नुपर्ने बताएका छन्। अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौंदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखामा र अनुहारमा देखिएको पीडा समेत देख्न सक्नुपर्दछ। गरिब श्रमिकहरूको हातले सहर उठेको, तिनकै पसिनाले सडक बजार र बस्ती गुल्जार भएको सम्झिँदै पोखरेलले आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त नभएको उनको स्पष्टीकरण रहेको छ। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको दायित्व भएको पनि शङ्कर पोखरेलले बताएका छन्। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय नभएको शङ्कर पोखरेलले बताएका छन्। बाले सरकारले अधीनतावाद मौलाउन खोजेको भन्दै यो कदम कुनै पनि हालतमा नेकपा एमालेलाई स्वीकार्य नहुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आफूलाई स्वागत गर्न नआएको भन्दै ओखलढुङ्गामा विद्यालयका प्राध्यापकलाई थर्काउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विश्वराज पोखरेलले माफी मागेका छन्। उनले शनिबार विज्ञप्ति जारी गर्दै क्षमा याचना गरेका हुन्। उनले भनेका छन्, सार्वजनिक जीवनमा रहँदा मेरो बोली व्यवहार र स्वयं अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्दछु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो। त्यस क्रममा मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान, भावना वा मर्यादामा चोट पुगेको भए म हृदयदेखि क्षमा याचना गर्दछु। उनले आफूलाई स्वागत गर्न नआएको भन्दै ओखलढुङ्गाको खेजी देम्बा गाउँपालिका 2 स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापकलाई हप्काएका थिए। उक्त घटनाको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइराखेको छ। सांसद विश्वराज पोखरेलले भिडियो काटछाड गरेर सार्वजनिक गरिँदा घटनाको वास्तविकता विकृति भएको उनले स्पष्ट पारेका छन्। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही छेडका दृश्यहरू मात्रै काटछाड गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृति हुन पुगेको छ। कहिलेकाहीँ सम्पूर्ण सन्दर्भ नआउँदा केही छेडले मात्रै परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छ। त्यसरी तथ्य र सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा उनले खेद प्रकट गरेका छन् र आफूलाई बदनाम गर्नको लागि यो काम गरिएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेका कदमप्रति समर्थन जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले वास्तविक सुकुम्बासीलाई छुट्याएर व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको उनको भनाइ छ। सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानुनको दायरामा ल्याउनु सरकारको सकारात्मक कदम भएको उनको दावी छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य छ। नक्कलीका नाममा हुने दुरुपयोग रोक्नु र कानुनको दायरामा ल्याउनु सरकार सकारात्मक कदम हो। यस्तो बेला सरकारलाई रचनात्मक साथ दिनु हाम्रो जिम्मेवारी हो। प्रतिपक्षी विरोधी मात्रै होइन, सहयात्री पनि हुन्छ। त्यसकारणले यो काम भने सरकारले निकै राम्रो काम गरेको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको लोकतान्त्रिक इतिहासमा नेपाली कांग्रेस केवल एउटा राजनीतिक दल मात्र होइन, यो एउटा आन्दोलन, विचार र सङ्घर्षको जीवित परम्परा हो। राणा शासनको अन्त्यदेखि बहुदलीय लोकतन्त्रको पुनर्स्थापनासम्म यो दलले देशको राजनीतिक दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आज यही पार्टीभित्र देखिएको गृह कलह, नेतृत्व विवाद र वैधानिकताको प्रश्नले पार्टीलाई मात्रै कमजोर बनाएको छैन, समग्र लोकतान्त्रिक संरचनामाथि नै प्रश्न उठाएको छ। हालै अदालतले स्पष्ट रूपमा निर्णय गर्दै गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिक ठहर गरिसकेको छ। अदालतको यो निर्णय केवल कानुनी औपचारिकता होइन, यो राजनीतिक स्थायित्व र संस्थागत अनुशासनको आधार पनि हो। जब कुनै विवादित अवस्थाको सावधान न्यायिक निकायले गर्छ, त्यसलाई स्वीकार गर्नु लोकतान्त्रिक संस्कारको न्यूनतम शर्त हो। तर दुर्भाग्यवश पार्टीभित्रै केही समूहहरूले विभिन्न तर्क र व्याख्या गर्दै यो निर्णयलाई अस्वीकार गर्ने प्रयास गरिराखेका छन्। यो अनैतिक मात्र होइन, पार्टीको दीर्घकालीन हित विपरीत पनि छ। राजनीतिक दलहरूमा मतभेद हुनु स्वाभाविक हो, तर विचार, रणनीतिक र नेतृत्वको पक्षमा बहस हुनु नै लोकतन्त्रको आत्मा हो। तर बहस र विद्रोह बीचको सिमाना बुझ्न नसक्नु खतरनाक हुन्छ। जब वैधानिक रूपमा स्थापित नेतृत्वलाई अस्वीकार गरिन्छ नि, त्यो केवल व्यक्ति विरुद्धको असहमति हुँदैन, त्यो संस्था विरुद्धको चुनौती बन्छ। आज नेपाली कांग्रेसभित्र यही समस्या देखा परेको छ। चुनावमा गगन थापाकै हस्ताक्षरमा टिकट लिएर चुनाव लडेका नेताहरूले अहिले आएर उनको नेतृत्व अस्वीकार गर्नु नैतिक रूपमा कति उचित छ? यदि त्यो नेतृत्व वैधानिक थिएन भने त्यति बेला टिकट लिनु कि किन स्वीकार्य भयो र यदि त्यति बेला स्वीकार्य थियो भने अहिले किन अस्वीकार गर्नु पर्यो भन्ने एउटा प्रश्न बनेको छ। यो अवसरवाद होइन र भन्ने पनि प्रश्न उठिरहेको अवस्था छ। यस्तो दोहोरो मापदण्डले पार्टीभित्रको नैतिक आधारलाई कमजोर बनाएको छ। राजनीति केवल शक्ति प्राप्त गर्ने माध्यम होइन, यो मूल्य र प्रतिबद्धताको क्षेत्र पनि हो। नेतृत्वप्रति असन्तुष्ट हुनु स्वाभाविक हो, तर त्यसको समाधान संस्थागत प्रक्रियाबाट खोजिनुपर्छ। अदालतले दिएको निर्णयलाई अस्वीकार गर्दै समानान्तर संरचना बनाउने वा सार्वजनिक रूपमा नेतृत्वलाई अवैधानिक ठहर गर्ने प्रयासले पार्टीलाई मात्रै होइन, देशको लोकतान्त्रिक अभ्यासलाई पनि कमजोर बनाउँछ। आजको विश्वमा लोकतन्त्र केवल चुनावमा सीमित छैन। यो संस्थागत स्थायित्व, नियमको पालना र सहमतिको संस्कृतिमा आधारित हुन्छ। जब प्रमुख राजनीतिक दलभित्रै नियम र प्रक्रिया कमजोर हुन्छ, त्यसको असर राष्ट्रिय राजनीतिमा पर्छ। नेपाली कांग्रेस जस्तो ऐतिहासिक दलभित्रको अस्थिरताले अन्य दलहरूका लागि पनि नियमभन्दा शक्ति ठूलो हो भन्ने गलत सन्देश प्रवाह गर्न सक्छ। नेपाल जस्तो संक्रमणकालीन लोकतन्त्रमा यस्तो प्रवृत्ति अझ खतरनाक हुन्छ। यहाँ लोकतान्त्रिक संस्थाहरू अझै परिपक्व भइसकेका छैनन्। राजनीतिक दलहरू नै लोकतन्त्रका प्रमुख स्तम्भ हुन्। यदि ती स्तम्भहरू कमजोर भए भने सम्पूर्ण संरचना डगमगाउँछन्। गृह कलहको अर्को खतरनाक पक्ष भनेको जनविश्वासको क्षयीकरण हो। आम नागरिकले राजनीतिक दलहरूबाट स्थायित्व, स्पष्टता र नेतृत्वको अपेक्षा गर्छन्, तर जब पार्टीभित्रै निरन्तर विवाद, आरोप प्रत्यारोप र नेतृत्व अस्वीकारीको प्रवृत्ति देखिन्छ नि, नागरिकहरूमा निराश बढ्छ। यसले अन्ततः लोकतन्त्रप्रति नै अविश्वास जन्माउँछ, जुन यतिखेर नेपाली कांग्रेसभित्रको अविश्वासले आफूलाई आफै खाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
थापाथलीमा शान्तिपूर्ण डोजर चले तापनि उता भने काठमाडौँ सुकुम्बासी मनोहरा बस्तीमा भने तनाव सिर्जना भएको छ। डोजर रोक्न स्थानीयले ढुङ्गामुढा गर्दा 4 प्रहरी घाइते भएका छन्। दर्शकबिन, काठमाडौँ उपत्यका मनोहरा सुकुम्बासी बस्तीमा अनधिकृत संरचना हटाउने क्रममा स्थानीय र प्रहरी बीच कुटाकुट भएको छ। डोजर प्रयोग गरी संरचना हटाउन थालेपछि त्यहाँ बसोबास गर्नेहरूले प्रहरी र डोजरमाथि ढुङ्गामुढा गरेका छन्। घटनामा थिमी प्रहरी वृत्तका प्रमुख डीएसपी नवराज ढुङ्गाना सहित 4 जना प्रहरी घाइते भएका छन्। झडपका कारण केही समय अवस्था तनावग्रस्त बनेको थियो। भक्तपुर प्रहरी परिसरका प्रमुख एसपी सूर्यबहादुर खड्काका अनुसार केही पक्की घर तथा टहरा भत्काउने क्रममा अवरोध भएपछि डोजर फिर्ता गरिएको छ। उनले आज बिहानदेखि पुनः संरचना हटाउने कार्य पूर्ण रूपमा सुरु गर्ने बताइएको छ भने त्यहाँ नेकपा एमाले उल्काएको समेत खबर पाएसँगै यतिखेर भने नेकपा एमालेलाई पनि यतिखेर सम्झाउने काम भइराखेको बताइएको छ। जसले गर्दा यतिखेर जुन सरकारले काम गरिराखेको छ त्यसमा अवरोध गर्न विभिन्न राजनीतिक शक्ति केन्द्रहरू लागि परेको बताउन थालिएको छ। उता भने थापाथलीमा बसोबास गरिरहेका सुकुम्बासी बस्तीका 68 परिवार सरकारको सम्पर्कमा आएका छन्। अतिक्रमण खाली गरिएपछि थापाथली क्षेत्रका 68 परिवार सरकारको सम्पर्कमा आएका हुन्। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सम्पर्कमा आएको र अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको बताएका छन्। सम्पर्कमा आएका परिवारलाई दशरथ रङ्गशाला पुर्याएर उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलहरूमा राख्ने तयारी रहेको उनले जानकारी दिए। हाललाई घरायसी।